के तपाईहरू शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग तयारी गर्दै रहनु भएको छ? गर्दै हुनुहुन्छ भने यहाँहरूलाई सपोर्ट पुग्ने किसिमका भिडियोहरू मैले यस युट्युब च्यानल मार्फत ल्याउँदै आइराखेको छु। कृपया हेरेर यसको फाइदा लिन हुन अनुरोध गर्दै मैले आजको भिडियोकोमा भएका विषयवस्तुहरू अगाडि राख्न चाहन्छु। यस भिडियोमा चाहिँ नेपालका नदीहरूको पौराणिक र अथवा सांस्कृतिक नाम के के छन् त भनेर केही महत्त्वपूर्ण नदीहरू र तिनीहरूको पौराणिक नामहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला, जसले गर्दा मलाई थप भिडियोहरू बनाउने हौसला मिल्नेछ भन्दै मैले विषयवस्तुलाई अगाडि बढाउने जमर्को गरेँ। अब नेपाली नाम र यसको पौराणिक नाम भन्छ। नेपाली नाम अहिलेको र यसको पौराणिक नाम के थियो भन्दाखेरि अथवा संस्कृत नाम अथवा पुरानो नाम जे भन्दा नि भयो। अरुण नदीको चाहिँ पौराणिक नाम महाप्रभा र तिब्बतमा चाहिँ यसलाई फोङचु भन्छन्। त्यसै गरी सुनकोसीको चाहिँ पौराणिक नाम शुभप्रभा, शुभ श्रवा। त्यसै मादी नदीको चाहिँ धेरैवटा छन्, माण्डपी, रत्नवती, कौमारी, स्वरूपा, मातृ, रत्नधारा, यस्ता विभिन्न पौराणिक नामहरूले चिनिन्छ यसलाई। चेपे नदीको चाहिँ चम्पावती, दुधमती नदीको पूर्वी राप्ती, बुढी गण्डकीको यशोधरा, यो सोधिसकेको क्वेसन हो, बुढी गण्डकी यशोधरा पौराणिक नाम हुने नदी कुन हो भनेर सोधिसकेको छ। मनोहराको मणिमती, मनोहरा नदीको चाहिँ मणिमती रहेको छ। त्यसै गरी तादी नदीको चाहिँ पौराणिक नाम सूर्यवती रहेको छ भने इन्द्रावती नदीको पौराणिक नाम चाहिँ सत्यवाहिनी रहेको छ। दुधकोशीको भद्रावती रहेको छ भने बडीगाडको चाहिँ रुद्रगङ्गा भन्ने पौराणिक नाम रहेको छ। त्यसै गरी लिखु नदीको पौराणिक नाम हेमगङ्गा अथवा वरुण हो भन्छ भने झिमरुक नदीको चाहिँ धर्मवती भनेर भन्छ। सप्तकोशी नदीको पौराणिक नाम चाहिँ कुमारी नदी भनेर राखेको छ। त्यस्तै तामाकोशीको पौराणिक नाम नारायणी स्वरूपा है। त्यसै गरी मर्स्याङ्दी नदीको पौराणिक नाम शीतप्रभा रहेको छ भने कर्णाली नदीको पञ्चेश्वरी रहेको छ। सेती गण्डकी नदीको शुक्लगङ्गा, सुवर्ण सरिता र वैष्णवी स्वरूपा रहेको छ भने तमोर नदीको चाहिँ दुखदी अथवा पापधनी रहेको छ। कुकमतीको चाहिँ कर्मनाशा, ल यो पनि सोधिसकेको क्वेसन हो। कुकमती नदीको चाहिँ पौराणिक नाम कर्मनाशा रहेको छ भने धोबी खोलाको चाहिँ पौराणिक नाम रुद्रमती रहेको छ। त्यस्तै गरी त्रिशुली नदीको चाहिँ पौराणिक नाम कर्मधारा, त्रिशूलधारा, धर्मधारा, हरिगङ्गा, चारवटा पौराणिक नाम रहेका छन् त्रिशुली नदीको भने पश्चिम राप्तीको चाहिँ पौराणिक नाम अचिरावती रहेको छ। पूर्व राप्तीको चाहिँ दुधपोखरी हो रहेको छ भने दरौदी नदीको चाहिँ विश्वधारा पौराणिक नाम रहेको छ। त्यसै गरी भौचा सुखी खुसी भन्ने नदीको पौराणिक नाम भद्रमती हो भने लुङ्ग्री नदीको नाम सुवर्णवती रहेको छ। कर्मनाशाको पौराणिक नाम उत्तर वाहिनी रहेको छ भने उत्तरगङ्गाको चाहिँ सानीभेरी रहेको छ। उत्तरगङ्गालाई चाहिँ सानीभेरी भनेर चाहिँ पौराणिक नाम राखिएको छ। कन्काई नदीको पौराणिक नाम चाहिँ छिन्तापु इलाम भनेर भन्छ। यसरी मैले यहाँहरूलाई यो छोटो मिठो भिडियो पस्केँ। कृपया कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट माझ अहिले बिदा चाहन्छु। हस्, नमस्कार सबैलाई, सबैको जय होस्।